भएर नभए चाहिँ छुट्टी लिएर आउनुहुन्थ्यो हजुरहरूको लागि। सो हजुरको जर्नी कसरी सुरु भयो?
मेरो जर्नी चाहिँ हामी चाहिँ फोटो वाकर्स टिमबाट चाहिँ स्टार्ट भएको। अनि फोटो वाकर्स टिममा चाहिँ सबैजनाले फोटोग्राफी गर्थ्यो। अनि फोटोको स्टोरी चाहिँ सबैले फोटो हेरेर सबैले स्टोरी चाहिँ पत्ता लगाउँथ्यो। तर त्यो फोटो खिच्दाखेरि मान्छेको स्टोरी कस्तो छ, त्यो फोटो खिच्दाको त्यो कस्तो फोटो खिचिरहेको छन्, बिहाइन्ड the सिनको एउटा स्टोरीहरू भिडियोहरू बनाऊँ, भोलिको दिनमा हेर्दाखेरि रमाइलो हुन्छ भनेर मैले चाहिँ त्यो फोटो वाकमै सबैजनाको भिडियो बनाउँदा बनाउँदा अनि सबैजनाले त्यो भिडियो मन पराउन थाल्यो। अनि त्यसपछि यसलाई नै अलिकति लङ टर्म राम्रो फोटोग्राफी सँगसँगै भिडियोग्राफी पनि गरौँ। अनि त्यहाँबाट चाहिँ भिडियोग्राफी पनि स्टार्ट भयो। कन्टेन्ट चाहिँ त्यस्तै बनाउन थालेँ। बिचमा मेरो चाहिँ एपेन्डिसाइटिस भयो। एपेन्डिसाइटिस हुँदाखेरि म चाहिँ एकदम लाइक ब्याक स्टेजमा गइदिएँ। अनि त्यसपछि अब नेक्स्ट स्टेप चाहिँ के गरौँ, के गरौँ, त्यसपछि भर्खर भर्खर चाहिँ युट्युबमा हाम्रो इन्डियामा भुवन बामको भाइन्सहरू आयो। अनि म पनि भाइन्स बनाउँला, तर त्यो भाइन्स बनाउनलाई मसँग क्यामेराहरू थिएन। ल्यापटपको वेब क्यामबाट मैले भिडियो स्टार्ट गरेँ। अनि फेरि कन्फिडेन्स बिल्डअप भएको। अनि त्यसपछि त्यो बनाउँदा बनाउँदै त्यही टाइममा नेपालगन्जमा रोडहरू चाहिँ अलिकति क्राउड हुन थाल्यो। पुरानो पुरानो जति पनि धरोहरहरू थियो सब त्यो टुट्न लाग्यो। अनि त्यसपछि मैले सोचेँ यसलाई भिडियोमा राखेँ भने भोलिको दिनमा बुढेसकालमा मैले यही भिडियो हेर्दाखेरि नेपालगन्ज यस्तो थियो, यस्तो थियो भन्ने चाहिँ स्टार्ट गरेँ। तर त्यो भिडियो यति मन पराइदियो नेपालगन्जका मान्छे, किनभने त्यो एकजना हाम्रै फोटो वाकर्स टिमको मेम्बर दाईहरू के भन्नुभयो, भाइ तिमी यो भिडियो बनाइरहेको छौ, यो अहिलेको लागि होइन, यस 100 वर्षपछिको मान्छेहरूको लागि हो, उनीहरूले चाहिँ हेर्छन् नेपालगन्जको यस्तो थियो। अनि त्यहाँबाट त्यो कन्टिन्यू गरेर अनि त्यसपछि भ्लगिङ पनि स्टार्ट भयो, कमेडी भिडियो पनि, अनि फोटोग्राफी सँगसँगै भिडियोग्राफी कन्टेन्ट बनाउने।
ओके, सो अनि हजुर चाहिँ फुल टाइम ब्याङ्कर हुनुहुन्छ। यो ब्याङ्किङ सेक्टर चाहिँ हजुर अब जुन चाहिँ प्यासन हो हजुरको कन्टेन्ट क्रिएसन रहेछ नि त, त्यो ब्याङ्किङ सेक्टरमा चाहिँ हजुर कसरी लाग्नुभएको रहेछ?
पाँच त्यस्तै चाहिँ हुन्छ। 5 बजेपछि अल टाइम ब्याङ्कर, कन्टेन्ट क्रिएटर, 5 बजे मात्र ब्याङ्कर हुन्छु।
सो दुईवटा लाइफ जिराख्नु भएको छ उहाँहरू है। अनि तपाईँले ब्याङ्कमा पनि केही कन्टेन्टहरू बनाउनुहुन्छ कि?
हजुर, म ब्याङ्किङ हेल्प नेपालमा मैले चाहिँ धेरैजनाले मलाई पर्सनली फोन गर्नुहुन्छ, राति 12 बजी उठ्छु, यो मोबाइल ब्याङ्किङमा पैसा अट्केछ, एटिएम फसेछ, के गर्ने? सो मैले उहाँहरूको लागि एउटा ब्याङ्किङ हेल्प नेपाल च्यानल स्टार्ट गरेको छु, जहाँबाट मैले कसरी उहाँहरूलाई हेल्प गर्न सकौँ, मोबाइल ब्याङ्किङ समस्याहरू कसरी गर्ने, कसरी कतिजनाले तपाईँको मोबाइल चेन्ज गर्ने बित्तिकै चाहिँ डिभाइस रिसेट कसरी गर्ने, त्यो सबै कुरो त्यहाँबाट सिकाइरहेको छु। तर यो कन्टेन्टले गर्दा त्यसलाई अलिकति कम टाइम दिइरहेको छु, अब चाहिँ दिन्छु।
ओके, सो तर नो,
त्यही सिकाइरहेको छु।